सेवा नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ निशाना राई फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू सामु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज पनि न्यू डे न्यू भिडियोको साथमा म चाहिँ सधैँ झैँ हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो बनाउँदैछु साथीहरू। आजको मेरो भिडियो के कस्तो रहनेछ हजुरहरूले हेरेर साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हाम्रो दिनहरू चाहिँ यसरी नै बितिरहेको छ साथीहरू। मध्ये बर्खा छ हाम्रोतिर त अझ धेरै पानी पर्छ है। हामी चाहिँ लेखलेखतिरै छौँ। अनि त्यस पछाडि हाम्रोतिरको सिजन चाहिँ आजभोलि चाहिँ आलु खन्ने छ, आलु खन्नुपर्ने आज तल फुपूहरूको म चाहिँ सघाउनु जाँदैछु। तर हामीलाई सायद मौसमले आलु खन्नु देला जस्तो चाहिँ छैन है, किनभने पानी पर्नु पो थाल्यो साथीहरू। अलिक पानी रहेर हिँडेको, पानी रहेपछि खन्ने भन्नु हुँदै थियो र पानी पर्नु थाल्यो। अनि त्यस पछाडि म मेरो भिडियो लिएर निरन्तर हजुरहरूसम्म, म मेरो भिडियो लिएर निरन्तर म हजुरहरू सामु आउने नै छु। मेरो भिडियो भने चाहिँ बेलुकाको 6 बजी आउनेछ साथीहरू। अनि हेर्नु न, म चाहिँ यता मन्दिरको बाटो हुँदै हुँदै जाँदै गरेको, पानी आउँछ जस्तो छ साथीहरू। अनि अब चाहिँ लाग्यो ओह्रालो बाटो, अब पानी परेन भने काम गरिन्छ, पर भने चाहिँ हामी काम गर्दैनौँ। औ हिँडिसकेछन् टोलीहरू, म पनि लागेँ मेरो प्रतीक्षामा।
अनि हिजोदेखि त म नआउने, मेरो खनिसक्यो आलु त अब चट्ट दाजु आउँछ भनेको होइन।
अनि आज भोजपुर गयो नि त नि टोलीहरू। दाजु त घरमा घाँस काट्नु परेन,
घाँस काट्नु बल्छी ल्याएछ भनेपछि
म घाँस काट्छु जस्तो लाग्छ, म भैँसी पाल्छु जस्तो लाग्छ, म मही खान्छु जस्तो लाग्छ। मैले मही खाएको छु।
यता त ए बस्नु
कसले हो दिदी यो बाटो यस्तो बनाएको? कहाँ छ बस्तु चाहिँ? ए र त होइन, के लिपेको रहेछ भन्छु त। आमामा बाटोहरू चाहिँ के गरे हो, जाने होला लरी मरेला। आफ्नो चाहिँ ओढा नि कमजोरी छ।
त झन् छोटो थियो, डन्डा मार्नु।
मैले सलुजरलाई र त उपरबाट जाऊँ न भनेको नि।
कहाँ पर्यो?
यस्तो म त बिर्सेँ नि त यहाँ बस्नु हिँड्छ भनेर।
आज आलु खनिन्छ त खास खासमा। घाम लागिराखेको छ, हामी आलु खनिराखेको छौँ होइन। छ आलु यत्रो झकैभरिले।
किन बाँच्नु र नि थुक्का यति दुःख पाउनु रहेछ।
अब भन्दा भन्दै बाँच्ने मन पनि सकिसकेको अवस्था छ।
भूकम्पले किन लगेन भनेको त।
चारजना, पाँच छजना, दुईजना घाँस काट्ने, चारजना खन्ने। यो मकै बारीको बिचभित्र। अनि त्यस पछाडि यहाँबाट देखिने भनेको आकाश मात्रै हो, अरू केही देखिँदैन। पानी पर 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 कति चाहिँ पर्दो रहेछ, परै पर पानी पर पर त पानी जति परे पनि हामीलाई के भएको छ र, यी कोदाली अठाउनै परेको छ।
त गडगडाएर भन्नु आलु त तपाईँको त भन्नु त गडगडाएर आइज भन्ने।
अनि आइज, मन गडगडाएर आइज, फेरि कहाँ झ्याक्ने।
त पानी आएर के भयो त, हाम्रो ऱ्याङकोट छँदैछ होइन। पानी आएर के भयो त, हाम्रो ऱ्याङकोट छँदैछ। असारमा पानी नआएर के कार्तिकमा आउँछ होला त।
ल है निशाना, मजाले खन्ने त्यहाँ।
आमामा, कसम होला।
नआत्तिनु है आलु देखेर, यसपालिको आलु।
म ढले म ढले म गले।
ओइ केटी हो घाँस काटौँ हौ। मायाको छ होइन। हाम्रो टोली को को हुन्छ थाहा छैन? डन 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 डन। अनि यता डन, मुख्य डन यता।
खाऊ न खपखपे।
हे यस्तो डनहरूलाई देख्नु भएको छ?
फुपू आउनु है, ऊ त्यतै बस्नु फुपू।
सल्लाह चाहिँ अलिक उता घुमा न।
लु आज त बेलामै घर लाग्यो हामी, बेलामै साह्रै छिटो घर गइँदैछ। आज चाहिँ खुसीको दिन,
साह्रै भाग्यमानी रहेछु।
हामी
फेरिमा झ्याक्ने
लाग्यो उकालो साथीहरू। दिउँसै पानीले काम गर्नु नदिए पछाडि के गर्नु। ए ए ए ए ए के के हुँदैछ है। अनि अब घर गएर सुत्ने हो साथीहरू। आज चाहिँ ठुलो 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 पानी, एकछिन पानी रहेन आज त।
यो औँठा चाहिँ पक्का साउन चाहिँ आज भयो।
खाजा खायौँ, खाइसकिवरी हिँड्यो घर। उकालो, अब उकालो लाग्यो उकालो। आजको मौसम हाम्रो गाउँको हाम्रो ठाउँको। साथीहरू आजको दिन चाहिँ यस्तो मौसमले हामीलाई आज त दिनैभरि पानी परेको परेकै, पानी परेको परेकै, दिनैभरि पानी पर्यो। 2 बजीसम्म चाहिँ काम गऱ्यौँ, त्यस पछाडि चाहिँ खाजा खाइवरी घर आइयो साथीहरू। यत्रो पानी झरीमा त आलु खन्नु भएन, आलु कुहिन्छ, कुन्ताको नफलेको आलु कुहिन्छ नि त साथीहरू। अनि त्यस पछाडि घर आउनु पर्यो। घर आएपछि त यस्तै हो साथीहरू, साथीहरूसँग भइन्जेल रमाइलो बेग्लै फरक हुन्छ है। अनि त्यस पछाडि साथीहरूसँग डुलिन्जेल सबै घरको दुःख कष्ट सबै पीडाहरू भुलिन्छ। अनि घरमा आएपछि चाहिँ फेरि पनि घरमा आइसके पछाडि चाहिँ आफ्नो आफ्नो सुती थाती गर्नुपर्ने हुन्छ। अनि म चाहिँ घर आएँ वरी चाहिँ यहाँ रक्सी पकाउँदैछु साथीहरू। आज पनि मैले हिजोको भिडियोमा नि मैले बिहान इन्ड गरेको थिएँ, त्यहाँनिर रक्सी पार्दै थिएँ, बिहान एक भान पकाएको। अनि त्यस पछाडि पानी झरी भयो क्या, अनि फेरि पानी झरी भए पछाडि अरू काम के गर्ने साथीहरू, काम त छ नि कति भन्नै न, काम त कति छ नि साथीहरू। लुगा धुनु छ, लुगा नसुकेको कति दिन भयो। बर्खामा चाहिँ यस्तै हो, गाउँघरमा लुगाहरू नै हुँदैन क्या, लाउने लुगाहरू नै बर्खामा त अब सुक्दैन। कति दिन भइसक्यो यो लाएको पनि सबै मैला भएर। अनि आधी सरो धारामा आधी सरो सुकाएको भार, यसरी भार लाउनुपर्छ लुगाहरू साथीहरू, यसरी भार लायो। अनि त्यस पछाडि यहाँ चाहिँ मैले चाहिँ रक्सी पकाउँदैछु साथीहरू, आगो बल्दैछ। अनि त्यस पछाडि बिजोक हुन्छ हौ। अनि के भन्नु, हजुरहरूकोतिर के कस्तो होला, प्रायः सबै ठाउँतिर पानी परिराखेको होला असारको बेला होइन। फेरि खेतीपाती धान रोप्ने ठाउँतिर त नपरेको नि पर्नु पनि सक्दैन है साथीहरू। हाम्रो यो लेकमा चाहिँ कति धेरै पानी परेको, कमाइहरू उठाउनै दिएन कि। अनि त्यस पछाडि म चाहिँ घर आएर घरकै काम गर्दैछु साथीहरू। यहाँ पानी जमाइराख्छु, बाटो भन्नुहुन्छ नि यस्तो हिलो भइराखेको छ। वस्तुहरू चाहिँ चर्नु आमाले लानुभएको छ चराउनु। अनि त्यस पछाडि अब चाहिँ लगभग 4-5 चाहिँ बज्नु लाग्यो होला। अब म चाहिँ रक्सी पकाउँछु, खानाहरू पकाउँछु, के के घरकै कामहरू गरिन्छ साथीहरू। बिजोक रमाइलो छ जिन्दगानीमा, भन्नु पनि कति भन्नु कति भन्नु, पानीले काम गर्नु दिएन, विरक्त लाग्दो यस्तो बिजोक त। यो सिजनमा चाहिँ नानीकामा केटाकेटीहरू, सुत्केरीहरू अनि खेती किसान गर्ने मान्छेहरूको साह्रै बिजोक हुन्छ, जुगा हुन्छ यति लामो लामो, लुगा सुक्दैन। सर्वप्रथम त लुगा सुक्दैन पहिलो पटक त, के गर्नु र, लुगा भारमा लाउँदा नि हुन आँटेन साथीहरू, लाउने लुगा छैन, भएको जति सबै नसुकेर धारामा धुनु थुपारिराखेको छ, धुको पनि सबै ढुसीले खाइसकेको छ। चिन्तितमा छु म चाहिँ साथीहरू, चिन्ता लागिराखेको छ।
भारमा सुकाउँदै लाउँदै घर हो। बिजोग त यस्तो पो छ हौ साथीहरू। सुरु मात्रै गर्नुपर्छ अनि त्यस पछाडि रक्सी त पाकिहाल्यो। बसाएको मात्रै थिएँ, पाक तत्तिनु पनि थाल्यो साथीहरू। तत्तिनु चाहिँ 1 घन्टा लाग्छ साथीहरू। अनि त्यसपछि पाक्नु त फेरि 1 घन्टा 2 घन्टा 2-3 घन्टामा चाहिँ म रक्सी उचाल्छु साथीहरू। अनि मैले चाहिँ रक्सी बसाइदिएको थिएँ। अब चाहिँ मेरो एक ताता भइसकेको छ, यहाँ यसरी लेख्नुपर्छ। अब चाहिँ म फेरि आज पनि जानुपर्ने भयो पैसा बोकेर सहरतिर, गाउँ छोडेर सहरतिर म त नजाने लाई भन्छ त्यस्तै। अब चाहिँ म टक्कसँगले चोक जानुपर्ने भयो, किनभने पैसा लगेर त्यहाँनिर सामान अलिकति ल्याइमागेको थिएँ साथीहरू। मेरो सामान आइपुगेछ, धोक्रोको बोराहरू साथीहरू। अनि म चाहिँ लगेर अब जान्छु साथीहरू। म चाहिँ यति धेरै पैसा बोकेर, डोका बोकेर, यो पैसाको सामान चाहिँ यो डोकामा झार्नुपर्ने छ। अनि यति धेरै पैसा बोकेर जाँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर पैसा चाहिँ यसरी यो पैसाको चाहिँ सामान म झारेर झर्नुपर्ने छ। पैसा टक्क गोजीमा बोकिन्छ अनि गइन्छ, गएर सामान झारेर झरिन्छ। जे सामान पनि आउँदा चाहिँ हाम्रो चोक भनेको यहाँ माथि नै हो। यस्तै हो जानु त साथीहरू। आउँदा चाहिँ बाटो छ यस्तो चिप्लेर कति लडिने हो थाहा छैन। यसरी बर्खामा चप्पल चाहिँ बारी बारी यसरी सजाइराख्नुपर्छ साथीहरू। यो सकभर यहाँ पर काम गर्दा खेरीको होला, के गर्नु, बिजोग पो छ त हौ। अब लाग्यो उकालो बाटो छ साथीहरू। चोक जाने मन नै हुँदैन कि बर्खामा चाहिँ भनौँ, दिनैपछि जानुपर्छ, किनभने बाटो छ नि त यस्तो। अनि काम पऱ्यो भने चाहिँ जाने हो, काम परेन भने चाहिँ नजाने हो नि त। अनि त्यस पछाडि त्यस्तै काम आइलाग्छ, केही खानु मन पऱ्यो भने चोक, अब चाहिँ जता जानु पऱ्यो भने चोक गर्दै जानुपर्छ। अनि उकालो लागिँदैछ अब। माधिकालाई welcome छ। अनि तपाईँको यो सामान के साह्रो हो, कहाँबाट हो, कुन देशबाट आउनुभएको? नेपाल।
यो भारतबाट आएको।
राम राम राम।
कसलाई छ त्यो
बाटोमै यहाँ कोसेली कोसेली यहाँनिर बाटोमै हामीले खोलेर अब घरमा लगेर खानु होला है खाँदा चाहिँ।
पकाएर अरे, पकाएर होइन ल हौ, काटेर पकाउनु कि। ए भैँसी गर्ने छोरा गयौँ त ऊ कहाँ त्यो ऊ छ नि, ऊ कालुमान पार्क, त्यहाँदेखि पनि उतै गएको।
कहाँ गयो अरे घुम्नु? भर्मन? अँ अँ भर्मन गयो।
आइपुग्नु हो कहाँ गाडीमा सामान
हाम्रो सामान चाहिँ यहाँ छ साथीहरू, अनि हामी चाहिँ यहाँ आएको छौँ।
के आउनु भएको? बाटो कस्तो छ?
तान्नु न। ल है,
अनि निकाल्दै गर्छ नि त।
हामी रेडी गर्दै गर्छौँ ल। हिजोदेखि निकै हाम्रो मोज चलिरहेको छ। सक्छ नि एउटा
ढोका गयो।
कसो मलाई अब कहाँ लानु, यस्तो चिसो भयो नि।
कसैको मोज छ भाइ तिमीले।
ओइ
यहाँ छोप्नु नि, एउटा मात्रै हो पलासी।
ओइ हाम्रो त अरू सामान पनि पो छ त।
यो प्लास्टिकले त उही उडाइछ। झापुलाई अनि यहीँ पैसा चाहिँ बुझाइहाल्नु पर्दैन।
साथीहरू, म चाहिँ सामान घरमा झारीओरी पनि आज चाहिँ नुन र खोर्सानी बेसी खाइएछ साथीहरू, स्वास्थ्यमा चाहिँ गाह्रो भयो। नुन र खोर्सानीसँग टक्कसँगले उसिनेको आलु खाएको है, पेट दुखेर मर्नु लागिसक्यो। अनि भारी ल्याइवरी पनि म घरमा आइवरी साथीहरू, यहाँ देख्न सक्नुहुन्छ चारो बोकिरहेको छु। यी यति खुट्टा भाँसिँदै म आएको चारो लाउनु। अब चाहिँ चारो लाउनु जाँदैछु साथीहरू। अनि आएर रक्सी उचाल्नु पर्ने हुन्छ। मेरो रक्सी अनि लगभग उचाल्ने बेली हुँदैछ। पानी झरीमा के भन्नु र हौ, नामै लिने मन छैन साथीहरू। अब चाहिँ चारो लाइन्छ। यहाँ छ मेरो चारो। सुँगुरहरू उही उही गरेर कराउँदैछ। पानी नि घोल्नुपर्छ अलिअलि, त्यत्तिकै त फेरि झोल पनि चाहियो सुँगुरलाई। खाना चारो। आइज ल, ल आइज काले, काले आइज, काले आइज ल। यो चाहिँ हाम्रो काले मलाई यहाँ लिन आएछ। घरको लागि अलिकति चारो हाल्नु पर्यो। साथीहरू, पानी परिरहेको छ। अनि त्यस पछाडि यहाँनिर कोरेर मैले चाहिँ छोरालाई पानी झिक्नु पनि लगाएको थिएँ। उसले चाहिँ यहाँनिर काराङ कुरुङ कोरेछ, कोर्दै कति ताता लाग्यो भनेर लेखाइ भनेको थिएँ। अनि सँगसँगै अब चाहिँ म रक्सी उचाल्ने बेली भयो साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ रक्सी म चाहिँ उचाल्दैछु। अनि मेरो रक्सी चाहिँ साथीहरू यति झरेको छ। अहिले आज चाहिँ मैले अलिक थोरै ताता लगाएको छु नि त साथीहरू। अनि मेरो रक्सी चाहिँ के जाडोमा हेर्नु त यस्तो धमिलो छ, धमिलो भने चाहिँ मिठो मिठो हुन्छ। अनि मैले चाहिँ धमिलो खालको रक्सी बनाइसकेको छु। अनि यो चाहिँ तातो तातोमै भाँडामा लाउनु हुँदैन अरे। अनि त्यस पछाडि यहाँ मैले तयार गरेको छु। यसलाई चाहिँ एकछिन छोपेर राखेर अहिले सेलेपछि म लाउनेवाला छु भन्दै हेर्दै गर्नु है त साथीहरू। ए पानी परिराखेको छ। आमामा पानीलाई भन्नुहुन्छ नि, आज त एकछिन रहेको छैन, 24 घन्टा भइसक्यो पानी परेको। माम कस्तो भयो सुप्रिन? मिठो छ?